म अत्यन्तै खुसी छु। धेरै बेरमा चाहिँ यो यस्तो सामूहिक यस्तो कार्यक्रममा भाषण गर्न वा आफ्नो मन्तव्य राख्न पाएँ, किनकि सबै थाहा जाने लेख्ने कार्यक्रममा भएको छ के भएको छ टिपेर मात्रै हिँड्ने अवस्था जुट्यो। आज दाइ यो कार्यक्रम सञ्चालन गर्दा आफ्नो मन्तव्य र आफ्नो कुरा राख्नु पर्दा म अत्यन्तै खुसी छु। रामपुर नगरपालिका वडा नम्बर 8 को यो सार्वजनिक सुनवाई कार्यक्रम रामपुर नगरपालिका 10वटा वडामध्ये यो वडा नम्बर 8ले यो कार्यक्रम राखेको छ। यो अत्यन्तै सराहनीय कार्यक्रम छ। र अर्को कुरा अध्यक्षज्यू र यहाँ स्थानीय बासिन्दा, यहाँ बुद्धिजीवीहरूलाई के जानकारी गराउन चाहनुहुन्छ, बाघको ढाँडको बाघको चित्र गराइदिनु भयो, अन्याय गर्नुभयो। अहिले पर्यटकीय क्षेत्र बाघको ढाँड चिनजान छ। बाँदर कुना भन्ने थियो, बाँदरको मूर्ति थिएन, बाँदर गराइदिनु भयो। अहिले त्यहाँ शनिबार दिन जानुहोस्, यति भिड हुन्छ। यो एउटा नयाँ नयाँ काम चाहिँ। र अर्को कुरा, यो 10वटा वडामध्ये पनि अहिले ठ्याक्क अरू वडा कसै पनि यो वडा सार्वजनिक सुनवाई गर्नु भएको छैन। यहाँ कि नगरपालिकामा सार्वजनिक सुनवाई गरेर तपाईँहरूलाई अवगतै छ। तर वडा नम्बर 8मा यो सार्वजनिक सुनवाई तपाईँको पार्टी प्रतिनिधिहरू, यो यहाँको स्थानीय बासिन्दा बुद्धिजीवीलाई जम्मा गरेर यो वडा नम्बर 8 भित्र के के योजना सम्पन्न भए, के के योजना सम्पन्न हुन बाँकी छ, हिजो योजनामा पुरा नभएका योजनामा कसरी बजेट हाल्ने, यो सामूहिक यसरी छलफल गराएर यो कार्यक्रम गर्नु अत्यन्तै सराहनीय र यो महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रम चाहिँ अब यो वार्षिक रूपमा भन्दा पनि त्रैमासिक वा चौमासिक रूपमा निरन्तर आम जनताहरूलाई बोलाएर चाहिँ अफिसभित्र भन्दा पनि बाहिर कम्पाउन्डमा गएर चाहिँ सबैले थाहा पाउने चाहिँ व्यवस्था मिलाउनुपर्छ र मिल्नुपर्छ।
रामपुर नगरपालिकाभरि नै वडा नम्बर 8लाई नमुना बनाउन सकौँ भन्दै शुभेच्छा दिँदै मेरो सानो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो वडा नम्बर 8ले कार्य सम्पन्न गरेको हामीले सुन्न देख्न पायौँ र त्यसै गरी अहिले हाम्रो पत्रकार चौथो अङ्गको रूपमा आउनुभएको छ, उहाँहरूलाई पनि म त्यसै गरी अब आउने बजेटमा हाम्रो वडा नम्बर 8ले पनि त्यस्तै सम्झना लायकको काम गरोस् भन्ने चाहन्छु।
यस्तै गरी फेरि फेरि पनि चाहिँ हामीले देख्न सुन्न पाउनु पर्यो। र अलिकति हाम्रो यहाँ सुरुवाती क्रममा चाहिँ मलाई एउटा कुरा भन्नमा परिचय कार्यक्रम राखिदिनु परेको थियो, अलिकति चिन्न पाइएन है, को कता कुन टोलको थियो, कुन टोलको थियो भनेर यति कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहेँ। र अर्को कुरा अघि नै हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको थियो, त्यो पूर्ण सुकुम्बासी अनि दलित सुकुम्बासी अनि अव्यवस्थित बसोबासी भन्ने कुरा त्यो फाइलमा छ भनेर त्यो आज हामीले यहाँ सुन्न मिल्ने खाले हो कि नमिल्ने खाले हो, त्यो पनि चाहिँ सुन्न पाए सबैलाई खुसी लाग्थ्यो कि जस्तो पनि लाग्यो, अथवा चाहिँ यथार्थ सत्यता छ कि छैन भन्ने कुरा पनि बुझ्न पाइन्छ जस्तो लाग्यो। अरू सम्पूर्ण कुरा समेटेर हेर्दाखेरि हाम्रो यो 8 नम्बर वडाले यो गर्नु चाहिँ एउटा सफलताको नै चाहिँ